ल गाइज, हामी चाहिँ यतिखेर बुनी आइल्यान्ड आइपुगेको छौँ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै।
म कस्तो जाडो हुँदो रहेछ गाइज, मजा आउँदो रहेछ है, मजा आउँदो रहेछ। बोर्डमा सिपमा माथि टाढा चल्दैछ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
Let's go guys.
Nepali Tito, a traveler from Himalaya.
Good morning guys, good morning Hobart. यतिखेर चाहिँ बिहान भइसक्यो। हिजो मैले भिडियोहरू पनि इन गर्नु पाइनँ, अनि आइफोन सन्चै हुन्छ म पनि ठिक छु। हिजो आइपुगेको थियौँ हामी चाहिँ हबर्ट। अब चाहिँ बुनी आइल्यान्डतिर जाँदैछौँ। अब बुनी आइल्यान्डको भ्यूहरू कस्तो हुन्छ सट्ट लगाएर म तपाईँलाई देखाउने छु। बुनी आइल्यान्ड कस्तो छ मैले पनि अब भिडियोमा देखेको कतिपय कुराहरू आज चाहिँ रियल गएर हेर्दैछु, देख्दैछु। Let's see, गएर हेर्नेछौँ अनि देख्नेछौँ कस्तो छ। तपाईँलाई म भिडियो देखाउनेछु यता।
के बनाएको
ल बबाल हाम्रो डे सुरु भइसक्यो गाइज। हामी चाहिँ यतातिर छौँ अनि मनु यता। हाई मनु, के छ हालखबर?
हाई सबैजनालाई जय मसीह।
हाई बदैनी, बदैनी तर्फबाट जय मसी छ अरे।
आज हामी घुम्न जाँदै
अनि हामी आइसकेपछि चाहिँ बुनी आइल्यान्ड जाँदाखेरि चाहिँ टिकट काट्नु पर्दछ। यहाँ के के पाउँछ के के पाउँदैन भनेर। मैले चाहिँ $55 80 रुपियाँ तिरेँ च्याट्ट लाएर। यहाँ देखेर चाहिँ तपाईँले कुन फ्रुट लानु मिल्छ, के लानु मिल्दैन, बुढाबुढी जानु मिल्छ, कुकुर लानु मिल्दैन रहेछ, हरेक कुरा अब यहाँको बारेमा उसले देखाएको ठाउँहरू होला। हामी यहाँबाट जानुपर्छ। अब सिफ्ट आउँछ यहाँबाट केही टाइममा। अहिले दुःख छ एकदमै, हामी पुग्ने ठाउँमा हामीलाई टाढो भयो। आइपुग्यौँ फाइनली। खुसी भइरहेछ, खुसी लागिरहेछ मलाई। फेरि पारी जानु सिपबाट कति मिनट लाग्छ I don't know. त्यसो फेरि पनि त्यो कुराहरू हेर्नेछौँ, देख्नेछौँ।
भन्नु भन्नु
ल है वेलिङटनको डाँडा,
भन्नु नि।
मजा आइरहेछ, मजा आइरहेछ। म गाडी कुदाउँदैछु, म भित्र नाउमा सिपमा सट्ट लाएर गाडी चढाउँदैछु गाइज।
ल है वेलिङटनको डाँडा।
मजा आउँदो रहेछ है, मजा आउँदो रहेछ बोर्डमा सिपमा माथि टाढा चल्दैछु।
ल
कस्तो छ गाइजहरू अनि हालखबर?
एकदमै ठिकै छ परमेश्वरको अनुग्रहमा।
हो बबाल हो। ल सिप गयो यता
सिप आउँदैछ, सिप
है। हामी चाहिँ अहिले समुद्रमाथि छौँ। My god goodness, how fast, कति छिटो उडिरहेको रहेछ हामी त। ओ डेन्जर छ यार। चाहिँ आइपुग्यौँ अब बोर्डको सर्ट
के भयो?
यो किरा।
लाएर यो झर्छ है। के छ
तपाईँको आउनु पर्ने त म को आइरहेछ त अनि कसरी?
सबै आउँछ यता। गाइज हामी चाहिँ बनी आइल्यान्ड आइसकेको छौँ दामी पारामा। Let's go guys. Oh my god. Yes. Oh my god. Wow. So cool. Woo! Oh, bye bye guys.
Bye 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 bye.
Bye. बबाल छ दामी। तपाईँलाई ठाउँ चाहिँ ड्रोन सर्ट दिन्छु, बुनी आइल्यान्ड ड्रोन हेरेर इन्जोय गर्नुलाई।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
अनि भदैनी बुनी आइल्यान्ड आएर कस्तो अनुभव भयो?
एकदम राम्रो लाग्यो परमेश्वरलाई।
फेरि आउनु पर्छ भन्ने चाहनुहुन्छ मान्छेलाई?
एकदमै राम्रो छ यो भ्युज, यो खोला नाला एकदमै राम्रो छ। पुर्सासँग आयौँ, घुम्यौँ डुल्यौँ, रमाइलो लाग्यो।
आएँ, खुसी लाग्यो, रमाइलो लाग्यो होइन। ल बधाई छ तपाईँलाई, फेरि पनि हामी फेरि पनि आउनेछौँ।
हुन्छ।
जाडो भयो। How the feel?
जाडो छ अनि भ्यूहरू चाहिँ राम्रो देख्दो रहेछ। अनि यो समुद्र दुई भाग भएको
राम्रो छ एकदम।
हामीले यो ड्रोन सट देखाइसक्यौँ, तपाईँले ड्रोन सटहरू इन्जोय गर्नुभयो होला, कमेन्ट पनि गर्नु, दामी लाग्यो। अब चाहिँ हामी फेरि पनि अलिकति अगाडि गएर मुभ हुनुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ, किन भन्दाखेरि हामीलाई फेरि पनि हामी ताजमानिया जानुपर्ने छ, घर फर्किनु पर्ने छ। त्यही हो गाइज, मजा आइरहेछ। यहाँ पहिला बसेको अबोरिजिनल पिपुलहरू रहेछ यो चाहिँ ताजमानियाको, दामी लाएर। अनि यो पनि उनीहरूको यो के रहेछ, मार्ने कुराहरू होला, नाउ होला, दोरी होला, विभिन्न कुराहरू रहेछ। ममा कस्तो जाडो हुँदो रहेछ गाइज। लास्ट टाइम म चाहिँ फेरि हिरो बनेर ज्याकेट स्याकेट पुरा फ्याँकेर होइन फोटो खिच्नुपर्छ भनेर हिरो पल्टेर आएको, यहाँ त्यसको बाजेको बिहे देखिरहेछ। बुढा होला यो चाहिँ। क्या बबाल भ्यू देखिरहेछ गाइस, यता समुद्र छ चट्ट लाएर। म यतातिर यहाँ त 25 कुदा भन्दैछ यो आमा। यसरी समुद्रको किनारै किनारै बोनी आइल्यान्डमा डुल्दैछौँ, अलिक अगाडि जाँदैछौँ कस्तो ठाउँहरू छ भनेर म्याप अनुसार हिँड्नेछौँ। म्याप हामीलाई दिइसकेको छ, हामीले $58 तिरिसकेपछि हामीलाई म्यापसहित हामीलाई पठाएको छ। हामी यो ठाउँमा अब हराउँदैनौँ। खुसीको कुरा यो चाहिँ हाम्रो नेपालीको पसल रहेछ। अहिले हामीले गफसप गऱ्यौँ। अनि मलाई थाहा थिएन एकदमै राम्रो व्यक्ति हुनुहुँदो रहेछ उहाँ, यस्तो मिठो कुरा गरिदिनु भयो। Thank you so much brother.
मैले भनेको नि नेपाली हो, अघि बोल्न चाहिँ बोल्दै थियो तर इङ्ग्लिस फेरि बोल्छ। अनि मैले सोध्नु लागेको थिएँ नेपाली हो भनेर।
अनि नेपाली अनि इङ्ग्लिस बोल्नु, इङ्ग्लिसै बोल्नु पऱ्यो नि त, अनि त्यो भएको कारणले क्या खुसी लाग्यो यार।
होइन,
वा, नेपाली दाजुभाइहरूले प्रगति गर्नुभएको रहेछ यो ठाउँमा, कफी सप खोलेर होइन, खुसी लाग्यो। अब फेरि हामी लाइट हाउस जानेछौँ। हामी चाहिँ अब नेपालीको कफी सप रहेछ, मनुले चाहिँ कफी खाए। कफी कस्तो रहेछ मनु? हाम्रो नेपाली दाजुभाइले बनाएको, दाजुभाइ होइन बहिनीले बनाएको।
मिठो, धन्यवाद।
Thank you so much, मिठो रहेछ तपाईँले बनाउनु भएको कफी।
मिठो रहेछ।
फेरि नेक्स्ट टाइम आएर खानेछु म, कफी खानेवाला भयो भने खानेछु। अहिले चाहिँ मैले म्याप लगाइसकेँ। अफरोडिङ भयो भने बवाल देखिरहेको छ बाटोहरू। हामी चट्ट चट्ट यो भ्यू टावर हेर्नको लागि जानको लागि चाहिँ अलिकति अफरोड बाटो रहेछ गाइज। यो हलको टावर आइपुगिसक्यौँ फाइनली। My God. ल गाइज, हामी चाहिँ यतिखेर बोनी आइल्यान्ड आइपुगेको छौँ। यो चाहिँ हाम्रो अस्ट्रेलियाको ताजमानियाको सबैभन्दा लास्ट स्टेप, लास्ट ठाउँै हो। अनि यो चाहिँ माथि भ्यू टावर देख्न सक्नुहुन्छ तपाईँले। अस्ट्रेलियाको सबैभन्दा पुरानो सेकेन्डमा पर्दछ, फर्स्ट चाहिँ अरू ठाउँ छ कि यो चाहिँ सेकेन्डमा पर्दछ। साथी यो हेर्नु त यस्तो समुद्रको सतह भएर पनि लेकमा पाइने फ्लावरहरू पाइन्छ, यो लेकमा पाइन्छ नि हामीले माथि माथि। यो चाहिँ पाउँदैन किनकि फरक पाराको, खै लेकबाट बगाएर लिएर यहाँ उम्रिया हो कि के भयो यो, हेर्नु अचम्मको छ। हामी लाइटमा जाँदैछौँ हेर्नको लागि, एकदम बवाल रहेछ अनि दामी नै छ। कस्तो राम्रो फुल है मानव। ल बवाल भ्यू टावर आइपुग्यो गाइस। हामी अनलाइन टिकट काट्नु पर्दछ, हामीले चाहिँ काटेनौँ, अब पैसा पनि छैन, जाँदैनौँ माथि। पैसा $28 रहेछ, म गरिब मान्छेको 28 रुपियाँ छैन खल्तीमा, त्यही भएर म जाँदिनँ। कतिमा बनेर छ भने एडी तपाईँलाई देखाएको छु, एडी 1836मा बनेर रहेछ।
कि तेरा ही मैं साथ दूं, तेरा बन के रहूं सदा मैं परछावां। तू मेरी हीर मैं तेरा रांझा, करता हूँ मैं तुझसे ये वादा, तेरे बगैर ना कोई दूजा।
देख्ने भ्यू चाहिँ यस्तो बवाल रहेछ त, लेक समुद्र स्वाट्ट रहेछ। भिडियो खिच्दैछ गाइड, 360 भिडियो खिच्छ चाहिने अरे उसलाई, खिच्दैछ डन्टीसँग हो। ल म चाहिँ जुस खाँदैछु गाइस, टक्क लाएर। खतरा छोड्दछ हौ पानी त यार। डेन्जर बवाल हुँदो रहेछ नि त, बवाल दामी मजा आयो।
Guys, oh my god, what is this man? यस्तो डेन्जर रहेछ छाला हानिरहेको यहाँ।
गुजर ना जाए कहीं आज का दिन गुजर ना जाए,
ओ सिप छ यहाँ। हिँडेको मैले देखेको होइन, दामी लाग्यो, मजा आयो, नाउ हेरेर मजा आयो मलाई। आइपुग्यो त हामी त नानी अब।
तू भी दिल से उतर ना जाए कहीं, नियत शौक भर ना जाए कहीं, नियत शौक भर
Bye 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 bye.